Hi, welcome to my YouTube channel all friend. म आज गितारको नोट आइडेन्टिफिकेसन ओभर फ्रेटबोर्ड भन्ने विषयमा है, नोट आइडेन्टिफिकेसन ओभर फ्रेटबोर्ड कसरी नोट चिन्ने भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। हामीले नोट चिन्नुभन्दा पहिले ध्यान दिनुपर्ने कुराहरू चाहिँ ओपन स्ट्रिङ्सहरूको नाम चाहिँ हामीले जान्नै पर्ने हुन्छ है। यो ओपन स्ट्रिङहरू जो 1 नम्बरको E, B, G, D, A, E open string जान्नुपर्ने हुन्छ। र अर्को कुरा सार्प र फ्ल्याटको विषयमा पनि जान्नुपर्ने हुन्छ। यहाँनिर छ no sharp of B and E, B र ई को सार्प हुँदैन है। यो जुन ह्याजस्ट्याग चिन्ह छ यसलाई चाहिँ सार्पको चिन्हको रूपमा प्रयोग गरिन्छ भने no flat of C and F, C र एफ को फ्ल्याट हुँदैन। यो स्मल बी जस्तो हुन्छ, यसलाई पनि फ्ल्याटको चिन्हको रूपमा युज गरिन्छ। र अर्को कुरा, यो गितारको माथि मैले हेड स्ट्रोकबाट यसो बडीतिर बनाएको छु है, 1 2 3 4 5 6 हुँदै 12 यसरी बनाएको छु। जहिले पनि गितारको बडीबाट हेड स्ट्रोकतिर जाँदाखेरि सार्प हुन्छ, अर्थात् स्वर तिखो हाई हाई हुँदै जान्छ भने बडीबाट हेड स्ट्रोकतिर आउँदाखेरि फ्ल्याट हुन्छ, समतल हुन्छ। अब हामी सार्पको विषयमा कुराकानी गर्दैछौँ। 1 नम्बर स्ट्रिङलाई हेरौँ हामी है। यो छ, यो बिचको यो भरि 1 नम्बर स्ट्रिङ छ है। यी 1 नम्बर 1 नम्बर फ्रेटमा चाहिँ हामीले यसरी 1 नम्बरको स्ट्रिङलाई प्रेस दिँदाखेरि एफ नोट भयो। किन भयो भन्दाखेरि माथि देख्न सक्नुहुन्छ तपाईँ, बी र ई को सार्प हुँदैन है। ई को सार्प भन्नु नै एफ हो, ई को सार्प नभएको कारणले एफ आएको है, एफ सार्प हुन्छ है। ई र बी को बाहेक, बी र ई को बाहेक अरू सबैको सार्प हुन्छ भन्नु खोजेँ है यो। त्यसो एफ, एफ सार्प, जी, जीको पनि सार्प हुन्छ, ए अनि यो ए सार्प अनि बी, त्यसपछि फेरि सी आयो। सी किन आयो भन्दाखेरि सी, बी र ई को सार्प हुँदैन है। बी को सार्प नभएको कारणले गर्दाखेरि बी को सार्प भन्नु नै सी हो, अनि C sharp, D, D sharp, E है। त्यसपछि ओपन बी नम्बरको स्ट्रिङहरू 2 नम्बरको है। ओपनमा बी हुन्छ भने 1 नम्बर फ्रेट नम्बर 1मा चाहिँ प्रेस दिँदाखेरि सी हुन्छ। किन सी भयो भन्दाखेरि बी र ई को सार्प हुँदैन भनेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ है। त्यस कारणले यहाँ सी आएको। C, C sharp, D, D sharp, E, E को पनि सार्प हुँदैन, त्यही भएर एफ आयो, F sharp, G, G sharp, A, A sharp अनि त्यसपछि बी है। अब सो त्यसरी तपाईँले थाहा पाउनुपर्ने हुन्छ। ओपन 3 नम्बरको स्ट्रिङ जी, 1 नम्बर फ्रेटमा प्रेस गर्दाखेरि जी सार्प हुन्छ, ए, ए सार्प, बी, बी पछि आयो, किन भन्दाखेरि बीको सार्प हुँदैन भनेर हामी माथि हेरेका छौँ। बीको सार्प भन्नु नै सी हो, C sharp, C, C sharp, D, D sharp, E, E को सार्प हुँदैन, F, F sharp, G. Open 4 नम्बरको string D, D sharp, E, E को सार्प हुँदैन, F, F sharp, G, G sharp, A, A sharp, B, B को सार्प हुँदैन, सी, सी सार्प, डी है। ओपन 5 नम्बरको स्ट्रिङ ए, 1 नम्बर फ्रेटमा प्रेस गर्दाखेरि ए, ए सार्प, बी, बी को सार्प हुँदैन, माथि देख्न सक्नुहुन्छ होइन। C, C sharp, D, D sharp, E, F, F sharp, G, G sharp, त्यसपछि ए है। ओपन तल ई र 6 नम्बरको ई र ओपन 1 को तल ई एउटै हो है। यो भनेको तपाईँ देख्न सक्नुहुन्छ। ओपन ई, ई पछि एफ आयो, किन भन्दाखेरि ई को सार्प हुँदैन, F sharp, G, G sharp, A, A sharp, B, B पछि सी आयो, किन भन्दा सी बी को सार्प हुँदैन, C, C sharp, D, D sharp, E है। यसरी तपाईँले सार्पको कुराहरू जान्न सक्नुहुन्छ भने अब हामी लगत्तै फ्ल्याटको विषयमा कुराकानी गर्छौँ है। No flat of C and F, C र एफको फ्ल्याट हुँदैन, यो फ्ल्याटको चिन्ह हो है। अब अघि हामी सार्प चाहिँ बडीदेखि हेड स्ट्रोकतिर जाँदाखेरि सार्प हुन्छ भने फ्ल्याट चाहिँ बडीबाटै हेड स्ट्रोकतिर आउँदाखेरि फ्ल्याट हुन्छ भन्ने कुरा हो। फ्ल्याटको विषयमा जान्नुभन्दा पहिला तपाईँले यो जान्नुपर्छ, सी र एफको फ्ल्याट हुँदैन, अरू सबैको फ्ल्याट हुन्छ भन्ने हो है। अनि अर्को कुरा, यो चाहिँ स्मल बी जस्तो हुन्छ तर ठ्याक्कै बी त होइन, यसलाई चाहिँ फ्ल्याटको चिन्ह भनिन्छ। अब हामी बडीबाट हेड स्ट्रोकतिर जाउँ, त्यसलाई भन्छ फ्ल्याट है। ई, ई फ्ल्याट भन्छ, ई फ्ल्याट होइन, अघि डी सार्पको ठाउँमा ई फ्ल्याट पऱ्यो कि, यसलाई भन्छ इनहार्मोनिक है। इनहार्मोनिक भनेको एउटै स्वर हो तर नाम मात्र फरक, यसलाई भन्छ इनहार्मोनिक। अनि त्यसपछि डी, डी फ्ल्याट, सी, सीको फ्ल्याट हुँदैन, माथि देख्न सक्नुहुन्छ होइन। सी र एफको फ्ल्याट हुँदैन, अरू सबैको हुन्छ। सीको फ्ल्याट नभएको कारणले गर्दा natural notes B, B flat, A, A flat, G, G flat, F, एफको पनि फ्ल्याट हुँदैन, यो सी र एफको फ्ल्याट हुँदैन, त्यसकारण ओपन ई आएको है।
सब त्यसरी नै हो। माथि B, B flat, A, A flat, G, G flat, F, F को फल्याट हुँदैन, E, E flat, D, D flat, C, C को फल्याट हुँदैन, open B, G, G flat, F, F को फल्याट हुँदैन, E, E flat, D, D flat, C, C को फल्याट हुँदैन, B, B flat, A, A flat, G open। अनि त्यसपछि डीमा हेर्ने भने D, D flat, C, C को फल्याट हुँदैन, माथि देख्न सक्नुहुन्छ हैन। B, B flat, A, A flat, G, G flat, F, F को फल्याट हुँदैन, E, E flat, D। त्यसपछि A, A flat, G, G flat, F, F को फल्याट हुँदैन, E, E flat, D, D flat, C, C को फल्याट हुँदैन, B, B flat, A। 1 को र 6 को एउटै हो है। E, E flat, D, D flat, C, C को फल्याट हुँदैन, B, B flat, A, A flat, G, G flat, F, F को फल्याट हुँदैन, ओपन ई। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि गिटारको जहिले पनि बडीबाट हेड स्ट्रोकतिर है, यो बडीदेखि हेड स्ट्रोकतिर आउँदाखेरि फल्याट हुन्छ अनि हेड स्ट्रोकदेखि बडीतिर जाँदाखेरि सार्प हुन्छ। तपाईँले जान्ने कुरा हो। जब हामी माथि हेड स्ट्रोकदेखि तारलाई 1 नम्बर प्रेस 2 3 यसरी तल तल हुँदै 12 नम्बरको फ्रेटसम्म पुग्छौँ, हाई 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 हुँदै आउँछ, त्यो भनेको सार्प हो। अनि माथितिर जाँदाखेरि समतल हुँदै जान्छ, फ्ल्याट हुन्छ। र अर्को कुरा बी र ईको सार्प हुँदैन, सी र एफको फ्ल्याट हुँदैन भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। Thank you all guys, हेर्दै गर्नुहोला, त्यही किसिमको प्रतिक्रिया दिनुहोला। धन्यवाद।